हेलो गाइज, नमस्ते, welcome to my YouTube channel। आज म तपाईहरुलाई चिकनको रेसिपी देखाउन गइरहेकी छु। आज चिकन कसरी फ्राई गर्ने र कसरी ग्रेभी बनाएर खाने भनेर तपाईहरुलाई म भिडियो, मैले चाहिँ जहिले त्यसरी खाएको भएको भएर तपाईहरुलाई पनि त्यसरी नै देखाउँदैछु। Let's go। मैले आधा किलो चिकन लिएँ अनि यसरी ठिक्क ठिक्क पारेर यसरी कुट्काएँ। अब यसमा हामीले एड गर्नेछौँ। यसमा 2-3 चम्चा मैदा एड गर्नेछौँ। अनि आफ्नो स्वाद अनुसारको नुन खुर्सानी लिने, काटेर हाल्ने, निचोरेर हाल्दैछु। लेमन आफूलाई चाहिने बेसार अलिकति हालौँ है त, एड गरौँ। हातले गर्नु पर्ला जस्तो छ। अब यसलाई हामी 5 मिनट छोप्छौँ। अब हामी त्यसलाई त्यो छोपेपछि हामीले अब ग्यास बाल्छौँ। कराई बसालेर यसमा तेल हाल्छौँ। तेल अलि पुग्दैन त्यो। हामीले छोपेर 5 मिनट भयो होला, 5 मिनटभन्दा बढी भइसक्यो। अब यसलाई हामी तेलमा हाल्छौँ। म चाहिँ जहिले चिकन बनाएर खाँदा यसरी खान्छु। तपाईँहरू चाहिँ अब कसरी खानुहुन्छ त्यो आफ्नो आफ्नो चोइस हुन्छ हैन। मलाई चाहिँ यो ब्रोइलर कुखुराको मात्रै झोल हालेको मन पर्दैन। पहिला सुरुमा यसरी रोस्ट गर्ने हो, अनि त्यसपछि ग्रेभी बनाउने हो, अनि त्यसमा हालेर खाने हो। लोकल कुखुराको जस्तो झोल मिठो हुन्न यसको चाहिँ, त्यसै कारणले म चाहिँ यसरी बनाउँछु। हजुरहरू कसरी बनाउनुहुन्छ होला। अब एकछिन यसलाई पाक्न गर्छु अनि त्यसपछि म पल्टाउँछु। अब हामी एकचोटि यसलाई फर्काउने छौँ। यसलाई यसरी अलि रातो रातो हुने गरी यसरी भुट्ने। यसरी पाक्नलाई छोडिदिने। ओहो, चाहिने भन्दा बढी नै रातो भयो कि के हो के हो। अब म यसलाई निकाल्छु। निकालेर एक्स्ट्रा भाँडामा हाल्छु यो चाहिँ। यो पनि यसरी नै हाल्छु। अब यो पाक्नलाई छोडिदिन्छु। बनाउनुको लागि हामी प्याज र टमाटर काट्छौँ। यो अब एकछिनमा पाक्छ। मलाई चाहिँ अब यति भए पुग्छ, जति भए नि पुग्छ। खुर्सानी खुर्सानी।
अब हामी ग्रेभी बनाउनको लागि त्यो अघिको तेल, त्यत्रो धेरै तेल चाहिँ मैले हालिनँ, किनभने त्यो तेल हाल्यो भने मरिहाल्छ नि, होइन। तेल चाहिँ मैले निकालेँ। अब म ग्रेभी बनाउन सुरु गरेँ। त्यो तेल चाहिँ मैले निकालेँ अनि अलिकति मात्रै आफूलाई चाहिने जतिको राखेर त्यो तेलमा यसरी हालेँ। यसमाथि अब आफूलाई चाहिने सामानहरू एड गर्ने। अब यसलाई म एकछिन छोपिदिन्छु। कलर कस्तो भएछ यसमा। अब हामीले चाहिने ए ल थोरै कुरो। अब हाम्रो खानेकुराहरू सबै तयार भयो। मैले चाहिँ अब आफू जति खाने हो त्यति मात्रै दिएर सर्भ गर्दैछु। रेडी भयो हाम्रो खानेकुरा। अब म खाँदैछु। अब भनेको चाहिँ अब हजुरहरूले कसरी खानुहुन्छ होला? मैले चाहिँ यसरी नै खान्छु, यसरी नै मिठो लाग्छ मलाई चाहिँ। Okay, bye bye.